कपिलवस्तुको विजयनगर गाउँपालिकाले आगामी योजनाको सम्बन्धमा प्रधानाध्यापकहरूसँग छलफल गरेको छ। आइतबार बसेको प्रधानाध्यापकहरूको बैठकमा आर्थिक वर्ष 2082-83 को योजनाको विषय तथा प्रशासनिक विषयमा छलफल गरिएको शिक्षा शाखा प्रमुख हरिहर बेलबासेले जानकारी दिनुभयो। बैठकमा शिक्षा क्षेत्रमा देखिएका चुनौती, गुणस्तरीय शिक्षाका लागि चाहिने आधारभूत पक्ष, विद्यालयमा आवश्यक न्यूनतम भौतिक पूर्वाधार लगायतका विषयमा गाउँपालिकालाई राय सल्लाह सुझाव दिएको छ। गाउँपालिका अध्यक्ष गोपाल बहादुर थापाले गाउँपालिकालाई समृद्ध बनाउने हिसाबले निरन्तर लागेको बताउनुभयो। उहाँले संघको बजेटमा अधिकतम योजना समावेश हुने गरी अगाडि बढेको बताउनुभयो। अध्यक्ष थापाले शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट समावेश गरेको जानकारी दिनुभयो। गाउँपालिकाको तर्फबाट र यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने सांसद तथा मन्त्रीहरूबाट बजेटको माग गरिएको उहाँको भनाइ छ। संघीय र प्रदेश सरकारसँग योजनाका लागि निरन्तर पहल गरिरहेको उहाँले बताउनुभयो। बैठकमा गाउँपालिका उपाध्यक्ष लक्ष्मी कुमारी चौधरी, शिक्षा शाखा प्रमुख हरिहर बेलबासे, सामुदायिक विद्यालय तथा धार्मिक विद्यालय मद्रसाका प्रधानाध्यापकहरूको उपस्थिति रहेको थियो।